हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, के छ कस्तो छ, केमा व्यस्त हुनुहुन्छ। अब त दसैँ पनि नजिकै छ अनि त्यसैले सन्चै हुनुहुन्छ होला। अब कतिपय परदेशिएका साथीहरू चाहिँ दसैँमा अब घर फर्किने क्रममा हुनुहुन्छ होला अनि त्यस्तै छ। अनि विशेष गरेर आज चाहिँ अब बाल दिवस, अनि आज चाहिँ 61औँ बाल दिवस। अब हाम्रो पनि स्कुलमा विभिन्न कार्यक्रम त नभने एउटा सानो सांस्कृतिक कार्यक्रम गरेर बाल दिवस मनाइएको छ। अब के भयो भन्दाखेरि विशेष अब अहिले पानीले हामीलाई चाहिँ बर्खाले चाहिँ अलिक साथ दिएन। अब विभिन्न कार्यक्रम गर्ने योजना थियो बाल दिवसको नि, विशेष आज बालबालिकाहरूको हकहितका लागि विभिन्न कार्यक्रमहरू गर्ने सोच बनाइएको, तर पनि पानी परेर चाहिँ हामीलाई चाहिँ त्यसले केही असहज बनाएको कारणले हामीले सामान्य सांस्कृतिक कार्यक्रम गरेर हामीले चाहिँ छोडिदिएका छौँ।
Yograi 9 Vlog.
अनि त्यस्तै छ। अब अहिले चाहिँ केही मौसममा सुधार भएको छ, घाम लागेको जस्तो भएको छ, तर पनि थोरै कतै कतै बादल लागिरहेको छ। अनि अब म चाहिँ अहिले घरतिर झर्नै पर्ने भयो अनि घरतिर हिँडेको। अनि बाटोको हालत यस्तो छ। अब यताबाट जाने मेरो चाहिँ अलिक यस्तो बिजोक रहेछ। अनि त्यस कारणले म चाहिँ यता डाँडा डाँडाबाट लागेको होइन। यतातिर अब माइजूहरू के भन्दै आउँदै हुनुहुन्थ्यो नि, माइजूहरूले मलाई हतपति भेट्नु सक्नु छोड्नु भएको छ। अनि त्यस्तै छ।
कम्प्युटरभन्दा छिटो बोल्नु हुँदैछ नि मान्छे त, के झन् छिटो, एकदम छिटो।
म छिटो हो माइजू, अब छिटो नभए पनि भएको छैन, छिटो हुनु परेको छ।
त्यही हो त, कम्प्युटरभन्दा छिटो हुनुहुन्छ मान्छे नै, बोली त झन् के।
अनि के गर्नु, कुद्नु परेको छ। अनि त्यही भएर म चाहिँ अब घरतिर झर्दैछु, किनभने घरमा
सिम निकाल्नु भनेर निक्लेको।
अब भोलि आऊ ल।
सिम।
घरमा चाहिँ अहिले नपुगी भए 5 बजेभित्र पुगेन भने मेरो पनि त्यो काम बन्दैन फेरि तल पनि।
ल हुन्छ हुन्छ भान्जा।
हुन्छ माइजू, ल हस्। र विशेष आज 61औँ बाल दिवस, विशेष गरेर बाल दिवस चाहिँ प्रत्येक वर्षको भदौको 29 गते मनाइन्छ। त्यसैले आज पनि 61औँ बाल दिवस चाहिँ विशेष के छ भन्दाखेरि बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित विशेष हामीले आज बाल दिवस मनाएका छौँ। अनि बाल दिवसमा चाहिँ अब त्यस्तो केही भएन होइन, सामान्य यसो सांस्कृतिक कार्यक्रम भयो, किनभने बाहिर मादुस पानी परिरहेको बाटो साटो ख्लात खुलुत लगिहाल्ने तरिकाले यस्तो बाटो बिजोग छ बाटै।
Yograi 9 Vlog.
अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कोठैभित्र बसेर यसो बालबालिकाहरूलाई बच्चाहरूलाई चाहिँ रमाइलो वातावरण मिलाएर रमाइलो गर्ने कार्यक्रम चाहिँ हामीले गरेर सम्पन्न गरिसकेका छौँ। ल साथीहरू, म चाहिँ घर जाँदैछु। अब तपाईँहरू चाहिँ आजको विशेष हाम्रो बाल दिवस कसरी मनाइयो त भन्ने कुरा तपाईँहरू चाहिँ त्यता हेर्दै गर्नु है त साथीहरू। ल ओके, म चाहिँ अब लागेँ है त गाइज।
Yograi 9 Vlog.
बिस्तारै पालो पर्दैन, पालो।
यहाँ सानो सानो नानीहरू छ नि।
म आज के अरे स्टेला नजाउनु पर्ने आज। बिस्तारै। ल गाइजहरू, हाम्रो चाहिँ बाहिर पानी परिरहेको छ, त्यस कारणले हामी चाहिँ कोठाभित्र आज चाहिँ 61औँ बाल दिवस आज सम्पन्न भइसकेको छ। हामीले विशेष कार्यक्रम गर्न सकेनौँ किनभने आज हामीले मौसमले साथ दिएन अनि पानी परिरहेको छ बाहिर चाहिँ। अनि त्यसैले हामीले चाहिँ यसो भित्र बालबालिकाहरूले चाहिँ जे इच्छा थियो त्यही हामीले आज सांस्कृतिक कार्यक्रम गर्ने भन्यो। अनि त्यसैले हामीले सांस्कृतिक कार्यक्रम समाप्त गरिसकेका छौँ। अब केटाकेटीहरू सब घरतिर लागिसकेको छ, हाम्रो स्कुल अब छुट्टी भइसकेको छ। अब ल आज चाहिँ विशेष हाम्रो 61औँ बाल दिवस, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने शीर्षकमा अथवा त्यो नारासहित आज चाहिँ हामीले बिदा गरिसकेका छौँ। किनभने आज पानीले साथ दिएको छैन, त्यसैले सबै केटाकेटीहरू छाता ओढेर।
ओ सर,
ल कस्तो भयो आज कार्यक्रम?
रमाइलो भइरहेको आयो त, अति रमाइलो भइरहेको छ।
रमाइलो भयो?
यत्रो बेर चाहिँ पानी आयो अनि अब सातपट्टि मेरो ब्यागमै छ।
पानी रहेको छैन त, पानी परिरहेको त नि।
अलिअलि छ।
ल एकदम रमाइलो भयो। अनि रमाइलो साथ हामीले आज कार्यक्रम
सर, मेरो बर्थडे पार्टी हेर्नु न, मेरो ब्यागभित्रै रहिगयो।
समाप्त गरियो। कहिले बर्थडे?
आज
भरे पार्टी हो।
पार्टी त डान्सले सकिहाल्यो नि, ब्याग दिनु।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
किन यहाँको खोलिदिएको, यहाँको बिग्रिन्छ।
ए Khadka Diksha, happy birthday to you.
हजुर, Thank you sir.
Welcome. मलाई त थाहै भएन बर्थडे। लु घन्टीहरू
बर्थडे गर्ल्सको हातमा
ल अब सबै हिँडिसकेको छ। अब हामी पनि अब एकछिनमा जान्छौँ। अब हाम्रो पनि छुट्टी हुन लागेको छ। जस आजको यस्तै रमाइलो हुँदै आजको दिन जतिकै बित्यो। हाम्रो विशेष बाल दिवस भएको कारणले गर्दाखेरि प्रत्येक भदौ 29 गते बाल दिवस मनाइन्छ। अनि सोही बाल दिवसको अवसरमा आज चाहिँ हामीले विभिन्न सांस्कृतिक कार्यक्रम गरेर, किनभने बाहिर कार्यक्रम गर्न के भन्छ हामीलाई मौसमले साथ दिएन, पानी परिरहेको, त्यस कारणले गर्दाखेरि अहिलेसम्म पानी परिरहेको छ। हाम्रो यहाँबाट पानी चुहिरहेको छ अहिले पनि यसरी। अनि त्यस कारणले गर्दाखेरि हामीले भित्रै कोठाभित्रै बाल दिवस मनायौँ। ल ठिक छ, के कस्तो लाग्दैछ कार्यक्रमहरू? अनि भिडियो मन परे लाइक गर्दै गर्नुहोला अनि कमेन्ट गर्दै गर्नुहोला भन्दै अब हामी एकछिनको लागि छुट्छौँ है त साथीहरू।